उनीहरूलाई चाहिँ बिमा पनि भएन र औषधालयहरूमा सरकारले चाहिँ त्यसलाई दिनुपर्ने छुट पनि दिएको छैन। सञ्चारकर्मीहरू सबभन्दा बढी यो ओमिक्रोनको पीडा खाना छ, त्यहाँ कुनै किसिमको व्यवस्था छैन। अब यी आदि तमाम कुराहरूलाई चाहिँ जुन मानव स्वास्थ्यसँग जोडिएका सन्दर्भ छ त्यसलाई चाहिँ मानव अधिकार आयोगले आफ्नो कर्तव्य ठानेर सरकारलाई सचेत गरोस् भन्ने हाम्रो आग्रह हो। योभन्दा अगाडिका पनि क्रमहरूमा हामीले धेरैपल्ट मानव अधिकारलाई घचघचाएका आयोगले आफ्नो कर्तव्यमा कता चुके जस्तो देखिन्छ।
मानव अधिकार एउटा मानविक शोषण भयो। मानवको बाँच्ने अधिकार भनेको सबै चिजलाई हुन्छ, जीव जन्तुलाई पनि त्यति हुन्छ भने मानवलाई त्योभन्दा ठुलो छ। तर मानवको मात्र हामीले समस्या लिएर आएको, संसार नेपाली जनताको मात्र समस्या होइन, विश्व मानवको विषयमा ध्यानाकर्षण गराउन आएको भनेको हामी आन्दोलनमा जान्छौँ। हामीले आन्दोलनमा गएर यो अहिलेको शासकीय तत्त्ववर्गहरू छ जुन न्यायालयबाट भएको जनताले 3 करोड नेपाली जनताले दिएको मतलाई अपमान गर्ने व्यक्तिहरूलाई पनि हामीले मुद्दा हाल्न सक्छौँ। राजनीतिक पार्टीहरूलाई समस्या पर्यो भने मानव अधिकारले आवाज उठाउने, तर जनतालाई मारिराखेको बेलामा जनताहरूले चाहिँ लडिराखेको
का साथ लिएर यसो बाँच्न पाउने अधिकार, स्वास्थ्यको अधिकार, थुप्रै मानव अधिकारको विषयमा हामीले बोलिरहेछौँ, अनुगमन गरिरहेछौँ। हाम्रा जिल्लामा पनि 70 जिल्ला हामीले समितिहरू बनाएका छौँ र त्यो मार्फत गरिरहेछौँ भने अहिले हाल चाहिँ तपाईँहरूले भनेको अहिलेको तेस्रो लहर भइसकेपछि राष्ट्रिय मानव अधिकार आयोगले सिसिएमसी, स्वास्थ्य मन्त्रालयका, त्यसपछि गृह मन्त्रालयका लगायत अन्य सम्बद्ध पदाधिकारीलाई आयोगमा बोलाएर अस्ति मात्रै हामीले छलफल गरेर हामीले प्रेस विज्ञप्ति मार्फत ध्यानाकर्षण गराएका छौँ राज्यलाई। त्यसै गरी गृहमन्त्रीलाई समेत हामीले चाहिँ ध्यानाकर्षण भेटी ध्यानाकर्षण गराएका
गाडीहरूमा मान्छे यत्तिकै खाँदिएको छ, त्यहाँ कोरोना हुँदैन।
मानव अधिकार आयोग।
यही हो मानव अधिकारको संस्थाको काम।
नमस्कार यहाँलाई।
नमस्कार।
यहाँले जुन मानव अधिकार आयोगमा आएर ज्ञापन पत्र दिनुभयो, यसमा तपाईँले के चाहिँ एजेन्डा लिएर आउनुभयो आज?
मुख्य कुरो त अहिले हाम्रो सञ्चारकर्मीहरूमाथि जुन कोभिडको समस्यामा जुधिरहेका छन् उनीहरूलाई चाहिँ बिमा पनि भएन र औषधालयहरूमा सरकारले चाहिँ त्यसलाई दिनुपर्ने छुट पनि दिएको छैन। सञ्चारकर्मीहरू सबभन्दा बढी यो ओमिक्रोनको पीडामा छन् र उनीहरूलाई तत्काल मानव अधिकारको प्रत्याभूति गराउन आयोगले चाहिँ काम गरोस् भन्ने उद्देश्यले हामी ध्यान आकर्षण गर्न आएका छौँ। र अर्को कुरो अहिले यो जुन यात्रुहरूलाई पनि बसमा चाहिँ खाना खान्छ, त्यहाँ कुनै किसिमको व्यवस्था छैन। अब यी आदि तमाम कुराहरूलाई चाहिँ जुन मानव स्वास्थ्यसँग जोडिएका सन्दर्भ छ त्यसलाई चाहिँ मानव अधिकार आयोगले आफ्नो कर्तव्य ठानेर सरकारलाई सचेत गरोस् भन्ने हाम्रो आग्रह हो। योभन्दा अगाडिका पनि क्रमहरूमा हामीले धेरैपल्ट मानव अधिकारलाई घचघचाएका छौँ, तर मानव अधिकार आयोगले आफ्नो कर्तव्यमा कता चुके जस्तो देखिन्छ र क्रियाशीलता पनि देखिन्न। त्यही भएर हामीले पुनः जागरण गराएर मानव अधिकारले मान्छेको बाँच्न पाउने न्यूनतम अधिकारलाई पनि राज्यले प्रत्याभूत गर्न नसकेको अवस्थामा मानव अधिकारले सचेत गराओस् र राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा पनि हामीले त्यसतर्फ चाहिँ सोचिरहेका छौँ। हामी ज्ञापन पत्र दिँदैछौँ। यो त पहिलो चरणमा यहाँ दिएका छौँ र हामी अन्तर्राष्ट्रिय मानव अधिकारमा समेत दिन लागेको कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
तपाईँहरूको ज्ञापन पत्रमा मूल्य वृद्धि सम्बन्धी कुनै त्यस्तो केही कुरा देखिएन। जुन नेपाल आयल निगमले दिनदहाडै चाहिँ मूल्य वृद्धि गराएर जुन थला परेको अर्थतन्त्रलाई झन् थला पार्ने काम गरेको छ, यसमा तपाईँहरूको ध्यान आकर्षण भएन नि, के हो?
हामीले यसमा राखेका छौँ, मानव मूल्यसँग जोडिएका कुराहरूलाई जोडेका छौँ। यो महँगी कृत्रिम बढेको छ, त्यसलाई अनुगमन गरियोस् र त्यसलाई तत्काल सरकारले सम्बोधन गरोस् भन्ने हामीले त्यहाँ माग उठाएका छौँ।
हजुर,
र यो अहिले उठेको जुन कृत्रिम महँगी छ त्यसमा सरकार जिम्मेवार छ र त्यसलाई पनि मानव अधिकारले चाहिँ सचेत गराओस् भनेर चाहिँ हामीले यो ज्ञापन पत्रमा पनि त्यो कुराहरू उल्लेख गरेका छौँ।
तपाईँहरूको ज्ञापन पत्रले मात्रै यो अहिलेको जुन कुराहरू सम्बोधन हुन्छ जस्तो लाग्छ, के छ?
अब हामीले त एउटा शान्तिपूर्ण वातावरणमा हामीले चाहिँ सरकारलाई ध्यान आकर्षण गराउन चाहिँ यो कार्यक्रमहरू चाहिँ हामी आयोजना गरेका हौँ। बाँकी कुरो त अब सडक आन्दोलन पनि हुनसक्छ, यसलाई चाहिँ विरोधको रूपमा पनि जान सक्छ। यो त एउटा हामीले सिम्बोलिक रूपमा मात्रै मानव अधिकार आयोगलाई हामीले एउटा शान्तिपूर्ण वातावरणमा सजगता गराउने क्रममा हामीले चाहिँ यो ज्ञापन पत्र बुझाएका हौँ।
हस् त, जुन हाम्रो अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सबै चाहिँ निवेदन के गर्न चाहन्छु भने आज यो जनतामाथि परेको समस्या प्रत्येक नेपालीको समस्या हो। यसमा हामीले चाहिँ आफ्नो आफ्नो तर्फबाट पनि विरोध गर्ने, जहाँ जहाँ सकिन्छ आफ्नो ठाउँबाट आवाज उठाउने र यो एउटा राष्ट्रिय रूपमै हाम्रो माथि आएका समस्यालाई सामना गर्न नेपाली पनि सजग हुनुपर्छ। यो मात्रै आयोग आदि इत्यादि सरकार निकममा सरकारलाई भर पर्नु हुँदैन, हामी आफै आफ्नो कर्तव्यको लागि जागरण हुनुपर्छ भन्ने मेरो आग्रह छ र उहाँलाई निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।
का साथ लिएर यसो बाँच्न पाउने अधिकार, स्वास्थ्यको अधिकार, थुप्रै मानव अधिकारको विषयमा हामीले बोलिरहेछौँ, अनुगमन गरिरहेछौँ। हाम्रा जिल्लामा पनि 70 जिल्ला हामीले समितिहरू बनाएका छौँ र त्यो मार्फत गरिरहेछौँ भने अहिले हाल चाहिँ तपाईँहरूले भनेको अहिलेको तेस्रो लहर भइसकेपछि राष्ट्रिय मानव अधिकार आयोगले सिसिएमसी, स्वास्थ्य मन्त्रालयका, त्यसपछि गृह मन्त्रालयका लगायत अन्य सम्बद्ध पदाधिकारीलाई आयोगमा बोलाएर अस्ति मात्रै हामीले छलफल गरेर हामीले प्रेस विज्ञप्ति मार्फत ध्यानाकर्षण गरेका छौँ राज्यलाई। त्यसै गरी गृहमन्त्रीलाई समेत हामीले चाहिँ ध्यानाकर्षण भेटी ध्यानाकर्षण गरेका छौँ र निश्चय पनि तपाईँहरूले उठाएका यी विषयहरू हाम्रो प्रेस विज्ञप्ति मार्फत पनि उठाइसकेका छौँ र आगामी दिनमा राज्यले गरेका ती कमिटमेन्टहरू जुन कोभिड सम्बन्धमा जुन गर्नुपर्ने दायित्वहरू छन् औषधि लगायतको, त्यसको राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन नियमन गर्ने कार्य गर्दछ। धन्यवाद।
र एउटा प्रश्न हजुरलाई के छ भने जुन नेपाल आयल निगमले यसरी चाहिँ मूल्य वृद्धि गर्दै गर्दाखेरि जुन नेपालको अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगिरहेको बेला नेपाल आयल निगमले जुन मूल्य वृद्धि गरेको छ, यो मानव अधिकारको ध्यानाकर्षण हुन्छ कि हुँदैन यो विषयमा?
निश्चय पनि त्यसले पार्न सकिने किसिमका असरहरूको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन गर्छ, तत्पश्चात बोल्नुपर्ने रहेछ भने बोल्छ। धन्यवाद।
हस्, तपाईँले के कुरामा आज मानव अधिकार आयोगको प्राङ्गणमा आउनुभयो, के का लागि आउनुभयो,
यो मानव अधिकार आयोगमा किन आएको भने मानवहरूको अधिकारको लागि लड्छ कि लड्दैन भनेर आएका थियौँ। तर यहाँ मलाई कसौँ कुरा सुन्दाखेरि यो चाहिँ एउटा मागी खाने एउटा चाहिँ कचौरा जस्तो पनि लाग्यो। अब मलाई विश्वास लाग्न छोड्यो,
किन, के कारण त्यसो भए?
किनभने
तपाईँको ज्ञापन पत्रमा त बुझ्नुभयो उहाँले,
नेपालमा श्री 5 बडा महाराज सरकार सिद्धिसकेपछि समाप्त भयो नेपाली जनता भन्ने मैले त्यहाँबाट विचार गरिसकेँ। तर मानव अधिकारवादी नेपालमा छ भनेर एउटा बोर्ड चाहिँ झुन्याएको छ, ट्याग लगाएको छ, तर त्यो काममा चाहिँ देखेको जस्तो लागेन।
कारण तपाईँले ज्ञापन पत्र बुझाउने काम हो त्यो त।
हामीले अहिले ज्ञापन पत्र बुझाएको पनि उहाँहरूलाई कता कता त्यो हाम्रो ज्ञापन पत्र अलिकति पढेर उहाँले पनि सुनाउनु पर्ने थियो, तर त्यो कुरा देखिएन नि। त्यो नदेखिसकेपछि अब यहाँ ज्ञापन पत्र बुझाएर हामीले
ज्ञापन पत्र बुझाएको 5 मिनट भएको छैन, तपाईँको कार्यान्वयन हुन्छ त के कुरा गर्नुभयो तपाईँले?
यो कार्यान्वयन 5 मिनटको कुरा होइन, उहाँले पत्रमा यस्तो छ भनेर पढिदिनु पर्ने हो नि त उहाँले बुझेपछि। तर त्यो कुरा त आएन हामीलाई, त्यो कुरा त उहाँले टुटी गर्नुभयो नि।
तपाईँले पत्रमा के कुरा लेख्नुभयो त त्यस्तो विशेष?
हामीले चाहिँ के भने यो अहिले देशको जुन प्रकारको जनतामाथि शोषण गरिएको छ, एउटा मानविक शोषण भयो। मानवको बाँच्ने अधिकार भनेको सबै चिजलाई हुन्छ, जीव जन्तुलाई पनि त्यति हुन्छ भने मानवलाई त्योभन्दा ठुलो छ। तर मानवको मात्र हामीले समस्या लिएर आएको होइन, हामी संसार नेपाली जनताको मात्र समस्या होइन, विश्व मानवताको समस्याको विषयमा ध्यानाकर्षण गराउन आएको हौँ। तर यो ध्यानाकर्षणले यदि ध्यान हुँदैन भनेदेखि हामी फेरि शान्तिपूर्ण मात्र होइन, हामी अराजकतातिर हामी जाँदैनौँ, हामी ध्यान गरेर पनि सडकमा आन्दोलन गर्न सक्छौँ। त्यतिसम्म क्षमता छ हामीसँग।
तपाईँको ज्ञापन पत्रको सुनवाई भएन भने तपाईँहरूको अर्को स्टेप के हुन्छ त?
अर्को स्टेप भनेको हामी आन्दोलनमा जान्छौँ। हामीले आन्दोलनमा गएर यो अहिलेको शासकीय तत्त्ववर्गहरू छ, जुन न्यायालयबाट भएको जनताले 3 करोड नेपाली जनताले दिएको मतलाई अपमान गर्ने व्यक्तिहरूलाई पनि हामीले मुद्दा हाल्न सक्छौँ। हामी मुद्दा हाल्न सक्छौँ अब, किनभने यो स्थितिले नेपाली जनता 3 करोड जनताले चाहिँ कुनै पनि संस्थालाई पालेको छ नि त। यो मात्रको संस्थाको कुरा नगर्नुहोस्, प्रधानमन्त्री संस्था, राष्ट्रपति संस्था, स्वयं प्रचण्डज्यूले दुई दुई ताली प्रधानमन्त्री भएको व्यक्तिले भनेको छ राष्ट्रपति संस्था हामीले ल्याउनु त बेकार रहेछ भनेर भनेको छ नि त। त्यस्ता व्यक्तिहरूलाई यो मुलुकमा राखेको कारणले उहाँहरूलाई जोगाउनुको लागि मात्र चाहिँ राजनीतिक पार्टीहरूलाई समस्या पर्यो भने मानव अधिकारले आवाज उठाउने, तर जनतालाई मारिराखेको बेलामा, जनताले चाहिँ लडिराखेको बेलामा,
मानव अधिकार आयोग त त्यो आयोग हो। तपाईँलाई चाहिँ बोलाएर त के सम्झाउन गयो भने जुन तपाईँको चाहिँ 52 साल पछाडिको जनयुद्धमा पनि मानव अधिकारले त आफ्नो काम गरिरहेको थियो नि, जनतालाई मार्न हुँदैन, हिंसा हत्या गर्नु हुँदैन, यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको विपरीत छ, अन्तर्राष्ट्रिय चाहिँ मूल्य र मान्यताको विपरीत छ भनेर चाहिँ राष्ट्रिय मानव अधिकार त बोलिरहेको थियो नि।
रोगले लडिराखेको बेलामा, किनभने जुन जनतालाई मानवको यो बोर्ड मात्र झुन्याएर भयो, ट्याग मात्र झुन्याएर भयो। अहिले कोरोनाको महामारीमा कति चाहिँ लकडाउन लगाएर चाहिँ भनौँ जोर बिजोरको गाडी चलाउँदाखेरि कतिजना व्यक्तिहरू त्यहाँ अनुमान गरेको छ अहिलेसम्म? कसले गरेको छ अनुमान? त्यसको जिम्मा हामीलाई ल्याउनु न, हामी देखाउँछौँ रिपोर्ट।
भने पछाडि
भाडाका गाडीहरूमा मान्छे यत्तिकै खाँदिएको छ, त्यहाँ कोरोना हुँदैन।
मानव अधिकार आयोग
यही हो मानव अधिकारको संस्थाको काम, यही हो नेपाल सरकारको काम। म यही बोर्डबाट भन्न चाहन्छु, फाँसी लगाउँछ झुन्डिन चाहन तयार हुन्छु, तर किनभने यो बोर्ड राखेर काम गरेर देखाउनु पर्यो नि त। जनताले 3 करोड नेपाली जनताको ट्याक्सबाट तलब खाएको छ, कुनै पनि कर्मचारीले, कुनै पनि सिडिओले। म यहीँबाट भन्न चाहन्छु, सिडिओ साहबज्यू, तपाईँ त्यो कुर्सीमा बस्ने होइन, जुन भाडामा चढेका त्यो गाडीहरू हेर्नुहोस्, यत्तिकै लाइन छ, हामीले त्यो देखेको छ, मैले देखेको छु, मसँग त्यो समाचार छ, त्योसँग हामीसँग छ त्यो फुटेज। सम्पूर्ण नेपाली पत्रकारलाई भन्न चाहन्छु, पत्रकारहरू कैयौँजनाको मृत्यु भयो, यस विषयमा मानव अधिकार संस्थाले हेरेन, उहाँहरू हेर्नुहुन्छ। हरियो डलर सबैभन्दा धनभन्दा सबै ठुलो हो भने म भन्न चाहन्छु, धनभन्दा सबै ठुलो हो भने यो नेपालमा कुनै पनि सबै यो व्यवस्था क्लोज हुनुपर्छ।
यो व्यवस्थाले नेपाली जनतालाई दमन गरिराखेको छ। अहिले तपाईँ बुझ्नुहुन्छ, कोरोनाको करमा दमन गरेको, यिनीहरूको भोलि भरे निर्वाचन अहिले भइराखेको छ। त्यो निर्वाचनको लागि नेपाली जनतालाई कोरोनाको नाममा ठगिराखेको छ, सरकार आफै ठगिराखेको छ। राष्ट्रपति महोदय आमा, तपाईँको आँखामा मोतीबिन्दु लागेको होला, न्यायालयको एउटा झगडा मिलाउन सक्नु भएन तपाईँले भने तपाईँ त्यो पदमा किन बस्नुहुन्छ? त्यो आँखा चिम्लेर त्यो फुटेको आँखा हो कि टुटेको आँखा हो तपाईँको? प्रधानमन्त्री या कुनै पनि मन्त्रीले गल्ती गर्यो भने न्यायालयभित्र अहिले आन्दोलन भइराखेको छ, त्यो एउटा आन्दोलनको घरको झगडा मिलाउन सक्दैन कुनै पनि संस्थाले भने त्यो संस्थाहरू किन राख्नु पर्यो त? त्यो संस्थाहरूले कहाँबाट तलब खाएको? तिनको बाउले दिएको हो कि प्रचण्डको बाउको सम्पत्ति हो कि केपी शर्मा ओलीको सम्पत्ति हो? कसको सम्पत्ति? सेरेको सम्पत्तिले हो? 3 करोड नेपाली जनताले, हाम्रो मिडिया कर्मीहरूले पनि त्यहाँ पैसा तिरेको, ट्याक्स तिरेको छ। अहिले विभिन्न प्रकारका होटल व्यवसायीले ट्याक्स तिरेको छ, त्यो ट्याक्सबाट तलब खाने हो। त्यो कुरा बुझ्नुहोस्। यदि मानवता हो भनेदेखि आजैदेखि म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपति महोदय आमा, एकपटक आँखा खोलिदिनुहोस्।
तपाईँहरूले जुन
नेपाली जनता र नेपाली जनताले तिरेको ट्याक्सबाट हजुरहरूले तलब खाइबक्सिन्छ। एकपटक बुझ्नु भने म अनुरोध गर्न चाहन्छु,
ज्ञापन
यो के अरे मान्छे आउने
पत्रको विषयमा तपाईँले
किनभने
जाने हुन्छ है।
चाहिँ ध्यान आकर्षण गर्न आउनु चाहे, तपाईँले जुन पत्रकारहरूको
ध्यानाकर्षण गरेको कुरा हामीले ध्यानाकर्षण गरायौँ, तर उहाँले त्यो पत्र पढेर सुनाउनु पर्थ्यो, तर हामीले पढेको मात्र सुनिदिनु भयो। मलाई दुःख प्रकट लाग्यो। म एउटा भगवानको भक्त, सच्चा देश र राष्ट्र बचाउनु पर्छ भनेर हिँडेको। म कुनै डलर, कुनै सम्पत्ति, कुनै एसआरओ मलाई चाहिएको होइन, गोली खान तयार छु। तर भन्न चाहन्छु, यहाँका पदाधिकारीले काम गरेर देखाउनु गाडीमा कति भिड हुन्छ, त्यो कुरा बुझ्नुपर्छ नेपाली जनताले। किनभने नेपाली जनताले पाइ पाइ पैसा तिरेको छ। यहाँ एउटा विभिन्न प्रकारका व्यक्तिहरूले पैसा खाएको छ, त्यो त छर्लङ्गै देखिएको छ त। उनका महल र दरबार, उनका चिल्लाकारहरू हुन्छन्, तर गरिब दुखीको त्यो रगतबाट हो, त्यो बुझ्नुहोस्। गरिब दुखीको रगतबाट चाहिँ उनीहरूले लेखेर करोडौँ रुपियाँ खान्छन् भने त्यो लेख्नुपर्ने अवस्था छैन। कुनै पनि धर्म, संस्कार र संस्कृति, मानव भनेको एउटा पुरुष र महिलान्तरण वर्ग हो। यो सृष्टि पनि भगवानले बनाएको ज्योति प्रकट उज्यालो हो। मान्छेले बनाएको बत्ती त एकैछिनमा निप्छ, त्यो निभाउन खोजिएको छ। तर हामी विश्व ज्योति बचोस् भन्ने हाम्रो कामना गरिराखेका छौँ। अहिले पनि म एक साथ खाएर तपाईँको 7 वर्ष भइसक्यो हिँडेको, के को लागि? राष्ट्र बचाउनको लागि, राष्ट्रको स्वाभिमानता बचाउनको लागि। जात जाति धर्म जुनसुकै आउन्, पार्टी जुनसुकै आउन्, जब राष्ट्रको धर्म रहँदैन नि, त्यो राष्ट्रियता मानवतामा रहँदैन। त्यही भएको अहिले राष्ट्रियता मानवता भनेको मानवता भन्ने नै मानवता नाता छैन। हेर्नुहोस्, तपाईँले हिँड्दै गरेको बाटोमा हिँड्न दिँदैनन्। अहिले सिंहदरबारमा जानुहोस् त, तपाईँ हामीलाई त्यहाँ गयो भने गोली ठोक्छ। उनीहरूका विदेशीबाट आउने दलालहरूलाई भित्र पस्न दिन्छ सिंहदरबारमा।
त्यो त सुरक्षाको पनि एउटा चाहिँ कारण हुनसक्छ।
तपाईँले देख्नु भएको छ। के सुरक्षा, कसको सुरक्षा गरौँ? आफ्नो देशको लिपलेखको त सुरक्षा गर्न सकेको छैन। यहाँ चाहिँ वर्दी लगाएर ठुलो फुइँ गरेर हुन्छ? आफ्नो आमाको रक्षा गर पहिले सिमानामा गर। कसैले
तपाईँले हरेक कुरालाई चाहिँ राजनीति जोडेर हुन्छ, हरेक।
राजनीति जोडेको होइन, किनभने एउटा हामी भगवानका सच्चा भक्त राष्ट्र बचाउनु पर्छ भनेर आएका हौँ। राष्ट्रको जनताले दुःख पायो, जनताको बाँच्ने अधिकार, मैले सुई लगाउँ नलगाउँको कुरा, मैले औषधि खाउँ नखाउँ मेरो कुरा, मैले भात नखाउँ नखाउँ मेरो कुरा, तर किनभने मान्छेले बाँच्ने अधिकारमाथि किन कुठाला गर्छ? विदेशीले त्यो नियम ल्यायो भने हामी मान्ने, विदेशीले थुक चाट भन्यो हामी चाट्ने, त्यो प्रविधिले गर्दाखेरि हामीलाई गाह्रो हुन सक्छ। त्यस कारणले आम नेपाली जनतालाई भन्न चाहन्छु, अभियन्ताहरूलाई, तपाईँहरू पनि यहाँ आएर चाहिँ ज्ञापन पत्र बुझाउनुहोस्। किनभने यो जुन जोर बिजोरको प्रणाली खारिज हुनुपर्छ। यो खारिज भएन भने यो विश्वभक्तले प्राण त्याग्छ। त्यो प्राण त्यागेको दिन सृष्टिमा के हुन्छ त्यतिखेर थाहा हुन्छ। तर शरीर खरानी हुन्छ नि, प्राण त जीवित हुन्छ। त्यही भन्छु तपाईँहरूलाई। हस्त, धन्यवाद।
मौलिक अधिकारको समेत सरकारले बेवास्ता गरेको चुनौतीपूर्ण परिस्थितिमा जीवन निर्वाह गर्न बाध्य भइरहेका नागरिकहरूलाई कोरोना।